उहिले 64को जस्तै जसरी हुन्छ कब्जा गरेर, जे गरेर, मतपत्र च्यातेर हुन्छ कि बत्ती निभाएर हुन्छ कि जित्नु पर्यो भनेर कतिपय भनिराखेका थिए। कहीँ पनि हामी गुन्डागर्दी गर्दैनौँ। गुन्डागर्दी कसैले गरेर जित्छु भन्ने ठान्छ भने त्यो कल्पना नगरी हुन्छ भन्ने कुरा बताइदिन चाहन्छु। यस्तो उस्तो कुनै मधुकैटभले हल्लाउन नसक्ने, कमलको फुल भए हल्लाउँदा रहेछ, हल्लाउन नसक्ने खालको सुदृढ स्थितिमा पुर्याएर छोडिदियो। यसलाई सरकारबाट ढाल्न दुनियाँ लाग्नु पर्यो, दुनियाँ एकपल्ट सरकारबाट ढाल्नका लागि। यो एउटा अनुभव हो। लडाइँमा कुस्ती खेल्दाखेरि खलिफालाई अलिकति थप्पड लागेन भने, अलिकति ड्याममा लागेन भने, बक्सिङ खेल्दाखेरि विपक्षीको अलिकति मुक्का लागेन भने उसले सतर्कता पनि अपनाउँदैन र राम्रो तयारी पनि गर्दैन, सावधानी पनि हुँदैन र प्रत्याक्रमण कसरी गर्ने भन्ने कुराको पनि हेक्का राख्दैन। हामीलाई अहिले यो मौका मिलेको छ, हामीले उपयुक्त ढङ्गले तयारी गर्ने र नयाँ उचाइको सफलताका लागि अगाडि बढ्ने यो कुरा हामीले प्राप्त गरेका छौँ, यो मौका हामीले प्राप्त गरेका छौँ। तसर्थ हामीले जनताको बहुदलीय जनवादलाई कार्यक्रमको रूपमा पाँचौँबाट, छैटौँबाट सिद्धान्तको रूपमा, हाम्रा कामहरूलाई मार्गदर्शन गर्ने सिद्धान्तको रूपमा, ठिक हो, हाम्रा कामहरूलाई जनताको बहुदलीय जनवादले यो खालि कार्यान्वयन गरिने कार्यक्रमको रूपमा मात्रै होइन, हाम्रा कामहरूलाई मार्गदर्शन गर्ने सिद्धान्तको रूपमा पनि यो रहेको छ। आज हाम्रा कामहरूलाई 19औं शताब्दीको त्यतिबेर प्रतिपादित मार्क्सवादले मात्रै होइन, या 20औं शताब्दीको एकदम सुरुवाततिर उभारमा आएको लेनिनवादले मात्रै होइन, ती यद्यपि कालजयी छन् ती दर्शन विचार सिद्धान्तहरू, तर पनि आजको समयमा हामीलाई मार्गदर्शन जनताको बहुदलीय जनवादले गरेको छ। हाम्रो समाजको विश्लेषण, आजको दुनियाँको विश्लेषण, हाम्रा विरोधीहरूलाई चिन्ने कुरा हामी टाढैबाट जनताको बहुदलीय जनवादको दूरबीनले टाढैबाट हामी चिन्न सक्छौँ भविष्य कस्तो छ, भविष्य कस्तो आउँदैछ, के हुँदैछ, त्यो कुरा हामी टाढा क्षितिजसम्म हेर्न सक्छौँ जनताको बहुदलीय जनवादको कारणले। आठौँ महाधिवेशनबाट झन् हामीले स्पष्ट रूपमा मार्गदर्शक सिद्धान्त भन्यौँ, नौमा त्यसलाई अझ व्यवस्थित गरियो र दशौं महाधिवेशनले अथवा यस विधान महाधिवेशनले जनताको बहुदलीय जनवादलाई अझ स्पष्ट रूपमा सरल र व्यवहारिक भाषामा समेत हामीले बुझ्ने गरी जनताका बीचमा जान पर्दछ। के हो जनताको बहुदलीय जनवाद? अघि मैले त्यसको अलिकति व्याख्या गरेँ। जनताको जीवनसँग विकाससँग यो कसरी जोडिन्छ जनताको बहुदलीय जनवाद। राजनीतिक प्रणालीमा यो बहुदलीय व्यवस्थामा विश्वास गर्छ, प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्थामा विश्वास गर्छ र स्वच्छ प्रतिस्पर्धा त्यसमा विश्वास गर्छ, आवधिक निर्वाचनमा विश्वास गर्छ, संविधानको सर्वोच्चतामा विश्वास गर्छ, कानुनी राजमा विश्वास गर्छ, जनतामा सार्वभौम सत्ता त्यसमा विश्वास गर्छ, सम्पूर्ण राज्य शक्तिका स्रोत जनता हुन् त्यसमा विश्वास गर्छ, जनताबाट सम्पूर्ण शक्ति निश्रित हुन्छ त्यसमा विश्वास गर्छ र लोकतन्त्र, लोकतान्त्रिक प्रणाली, लोकतन्त्रका आधारभूत मूल्य मान्यता, आवधिक निर्वाचन लगायत शक्ति पृथकीकरणका सिद्धान्त र सन्तुलन र नियन्त्रणको परिपाटी आदि कुरामा विश्वास गर्छ। जन्मिँदै श्रेष्ठताको पाखण्डी सिद्धान्त यसले विश्वास गर्दैन। यसले मान्छे कामबाट, योगदानबाट, कामबाट, क्षमताबाट अगाडि जान्छ र जन्मिँदै कोही शासक हुनलाई जन्मिने, कोही जन्मिँदै राजकुमार, अधिराजकुमार, युवराज भएर जन्मिने, कोही चाहिँ दास भएर जन्मिने, यस्ता कुरामा, भ्रमपूर्ण कुरामा र यी जनता ठग्ने कुरामा, यस्ता कुराहरूमा विश्वास गर्दैन। संयुक्त राष्ट्रसङ्घको बडापत्रले अत्यन्तै महत्त्वपूर्ण प्रस्तावनाहरू अगाडि सारेको छ, त्यसमा विश्वास गर्छ र त्यस यता मानवताको सम्बन्धमा, सामाजिक न्याय समानताको सम्बन्धमा अनेक पक्षहरूमा यसमा विश्वास गर्छ। जो विकसित भएका छन्, आज मानव जातिले विकास गरेको छ, विज्ञान प्रविधिमा विकास गर्छ, यसको विकासमा विश्वास गर्छ। त्यसो गरिरहँदाखेरि हामी हाम्रो विगतका गौरवपूर्ण इतिहास र गौरवहरूमाथि विश्वास गर्दैनौँ होइन, त्यसमा विश्वास गर्छौँ, त्यसलाई माथि उठाउँछौँ, त्यसका सकारात्मक कुराहरूलाई माथि उठाउँछौँ र अगाडि बढ्छौँ। तसर्थ म कमरेडहरूलाई भन्न चाहन्छु, राजनीतिक होस्, आर्थिक होस्, सामाजिक होस्, सांस्कृतिक होस्, राष्ट्रिय होस्, अन्तर्राष्ट्रिय होस्, आन्तरिक होस्, बाह्य होस्, मानवीय होस् वा मानव र प्रकृतिका बीचको सम्बन्धको प्रश्न होस्, यी सबै प्रश्नहरूमा जनताको बहुदलीय जनवादको द्वन्द्वात्मक र ऐतिहासिक भौतिकवादी दार्शनिक कोण छ, मानवतावादी, समाजवादी, सामाजिक कोण छ, विकासवादी अर्को कोण छ यसको। र यसका विभिन्न कोणहरू मानव जातिले अहिलेसम्म प्राप्त गरेका वैज्ञानिक खोज, अध्ययन, अनुसन्धान र उपलब्धिहरू यसले स्वीकार्छ र ती मानव जातिका साझा सम्पत्ति हुन् भनेर लिन्छ। यसरी हामी यस क्रममा, यसको कार्यान्वयनको क्रममा जनताको बहुदलीय जनवादलाई समय क्रममा विकास पनि गर्दै लान्छौँ। यो जड सूत्र होइन, जड सिद्धान्त होइन, यो जीवन्त रूपमा समाजमा कार्यान्वयन हुने र कार्यान्वयन क्रममा परिमार्जित र विकसित हुँदै जाने सिद्धान्त पनि हो। यसलाई कमा फुलस्टप पनि फेर्न हुँदैन भन्ने कुरा पनि गलत, र यो नफेरिकन हुँदैन नि, यति समय भइसक्यो, 10 वर्ष भयो, 20 वर्ष भयो, 25 वर्ष भयो, अब यति समयमा पनि 28 वर्षमा पनि केही पनि नफेर्ने भन्ने पनि तर्क हुन्न, 2 वर्षमै किन फेरिहाल्ने भन्ने पनि तर्क हुँदैन। त्यो सामाजिक परिवर्तनको आवश्यकतासँग, मानवीय विकास क्रमको आवश्यकतासँग, वैज्ञानिक खोज, अध्ययन, अनुसन्धान र समाज विकासको क्रममा अपनाइएका सिद्धान्तहरूको क्रममा त्यसको प्रयोगको सन्दर्भमा त्यो त्यस कसीमा हेर्नुपर्ने कुरा हो। आज हामीले फाटोवादका विरुद्ध जुझ्नु परेको छ। एकै ठाउँ बस्नै नसक्ने, एक हुनै नसक्ने, एक ठाउँ भयो कि फुटिहाल्नु पर्ने, अलिकति शक्ति आर्जन गर्यो कि फुटिहाल्नु पर्ने, सहन खप्नै नसक्ने यो प्रवृत्ति र आफ्नो स्वार्थलाई केन्द्र भागमा राखेर फुट्ने प्रवृत्ति, यो हामीले अगाडिदेखि देख्दै आएका छौँ र अहिलेसम्म पनि यो प्रवृत्ति चालु छ, जो कम्युनिस्ट आन्दोलनको एकताको लागि र विकासको लागि बहुतै हानिकारक छ। त्यसकारण हामीले आफ्नो स्वार्थ, आफ्नो पद, आफ्नो प्रतिष्ठा यसैलाई केन्द्र भागमा राखेर यसको केन्द्र वरिपरि हिसाब किताब गरेर पार्टी एकतामा नोक्सान पुग्ने खालको या पुर्याउने खालका कुनै पनि गतिविधि गर्नु हुँदैन। हामी कुनै भ्रममा पर्नु हुँदैन, अलमलमा पार्न सक्छन्। एउटा हल्ला चलाएका छन्, भन्ने गर्छन्, त्यहाँ नेकपा एमालेमा बोल्नै पाइँदैन भनेर।
उनीहरूले के खोजेका छन्, के सोचेका छन् भने यहाँ बहुत झगडा भइदिए हुन्थ्यो, मारामार भइदिए हुन्थ्यो, नेता कोही स्थापित हुन नपाए हुन्थ्यो, सब खुइलिए हुन्थ्यो, सबैलाई खुइल्याउन पाए हुन्थ्यो, आफ्नै पार्टीभित्र अनेक थरी लान्छना लगाएदेखि त्यसैलाई समातेर भन्न पाइन्थ्यो। अनि उनीहरू देवत्वकरणका कुरा उठाउँछन्। हामी कसैलाई देवता मान्दैनौँ, देवत्वकरण गर्दैनौँ, तर लिडरसिप हुन्छ, लिडरसिपका वरिपरि पार्टी एकत्रित हुन्छ, आन्दोलन एकत्रित हुन्छ। त्यो स्वाभाविक हो। पुष्पलालका वरिपरि, पुष्पलालले अगाडि सारेका विचारका वरिपरि हामी सबै आजसम्म गोलबन्द भएका छैनौँ। कार्ल मार्क्सले अगाडि सारेका दर्शन सिद्धान्तहरूका वरिपरि हामी गोलबन्द भएका छैनौँ। लेनिनका वरिपरि सिँगै रुस गोलबन्द भएन, माओका वरिपरि सिँगै चीन गोलबन्द भएर क्रान्ति सम्पन्न गरेन। छरिएको किसान न हतियार छ न केही छ। त्यस्तो अवस्थामा वैदेशिक सहायता टेकुपूर्ण प्राप्त गरेको हतियारधारी सत्ताधारीहरूलाई खाली हात भएका छरिएर रहेका गाउँका किसानहरूलाई एकजुट बनाएर कसरी आन्दोलन गर्न सकियो? त्यस बेला पनि यस्ता कुरा चले। मदन भण्डारी हुँदा मदन भण्डारीलाई देख्न सकिएन। पुष्पलाल हुँदा पुष्पलाललाई एउटा महाधिवेशन पनि गर्न दिइएन। तपाईँ नेता हो भन्न छोडिएन, तर हुर्मत लिने काम पनि सधैँ भइरह्यो। तपाईँ नेता हो भन्ने, तर महासचिव अर्कै बनिहाल्ने। पुष्पलालका विचार पास हुने, पुष्पलालका विचार एकतिर पन्छाउने, अरूले मनपरी गर्ने, त्यस खालका कुराहरू रहे। नेतृत्व स्थापित भएन भने एउटा भनाइ छ, नास्यन्ते बहुनायका भन्ने। नायकै नायकको झगडा भयो भने नास्यन्ते बहुनायका, नायकै नायक भयो भने नायकै नायक हुनुपर्छ, तर एकताबद्ध नायक, जस्तो हाम्रो टिम छ। हामी थुप्रो नेता छौँ, तर एकताबद्ध नेता छौँ। हामी एकताबद्ध भएनौँ भने, सबै नेतै नेता भएर बुरुक बुरुक उफ्र्यौँ भने जुन दिन रानो हुँदैन मौरीको गोलो समाप्त हुन्छ। त्यसकारण यो अनेक प्रकारका हल्लाहरू, भ्रमहरू हाम्रो एकतालाई तोड्नका लागि अनेक चलाएका हुन्छन्। त्यो कुरासँग हामी सतर्क हुनुपर्छ। मान्छेहरू अहिले हाम्रा विरोधीहरू दुईटा कुराले अत्यन्त चिन्तित छन्। एउटा, म बाँचिराखेका हुनाले चिन्तित छन्। यो बिमारी हुन्छ, अपरेसन गर्छ, फेरि किडनी फेर्छ, फेरि के गर्छ, मेनिन्जाइटिस हुन्छ, फेरि बाँच्छ, बिमारी भयो अब त होला कि भने फेरि बाँच्छ, एउटा कुरा। अर्को, कार्यकर्ताले जनताले असाध्यै धेरै माया गर्छन्, त्यसले एमालेलाई फाइदा पुग्छ, जनता गोलबन्द हुन्छ, त्यसकारण चिन्तित छन्। अब बाँचेकैमै चिन्तित छन् त म के गरौँ? म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, मलाई एउटा आफ्नो अगुवाको रूपमा, एउटा प्रिय साथीको रूपमा तपाईहरूले जुन विश्वास दिनुभएको छ त्यो विश्वास एक थोपो पनि तलमाथि पर्ने छैन। देशको हितको विरुद्ध, जनताको हितको विरुद्ध, प्रगतिको विरुद्ध, पार्टीको हितको विरुद्ध एउटा पनि कदम मबाट चालिने छैन। म व्यक्तिको रूपमा होइन, मैले अहिले नेकपा एमालेको अध्यक्षको रूपमा भन्दैछु, नेकपा एमालेको अध्यक्षको हैसियतमा भन्दैछु, नेकपा एमालेलाई मलाई लाग्छ बहुमतमा पुर्याएर यस्तो उस्तो कुनै मधुकैटभले हल्लाउन नसक्ने, कमलको फुल भए हल्लाउँदा रहेछ, हल्लाउन नसक्ने खालको सुदृढ स्थितिमा पुर्याएर छोडिन्छ। त्यसकारण तपाईँहरूको विश्वास एउटा तपाईँहरूको साथीको रूपमा, एउटा तपाईँहरू जस्तै कार्यकर्ताको, पार्टीको कार्यकर्ताको रूपमा अथवा आफ्नो अगुवाको रूपमा, नेताको रूपमा पनि तपाईँहरूले जुन विश्वास गर्नुभएको छ त्यो एक इन्च तलमाथि, एक सेन्टिमिटर तलमाथि, एक सुता तलमाथि पर्ने छैन। यो कुरा मैले आफ्नो सिङ्गो जीवन आन्दोलनप्रति समर्पित गरेर देखाएको पनि छु र 70 वर्षसम्म यस्ता कठिन दिनमा त देखाएँ भने अब त त्यति कठिन दिन त सायद नआउलान्। आज हाम्रो मूल नारा हुनुपर्छ दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतालाई परास्त गरौँ। सरी, जबजको मार्गदर्शनमा समाजवादको आधार निर्माण गरौँ। हाम्रो पार्टी निर्माणको कुरो र समाज निर्माणको कुरो दुईटै कुरा यस थेमभित्र समेटिएको छ भन्ने मलाई लाग्छ। यो दक्षिणपन्थी अवसरवाद, यसले सङ्गठन निर्माण हुन दिँदैन, यसले जुझारू क्रान्तिकारी परिवर्तनकारी ढङ्गले अगाडि बढ्न दिँदैन र सङ्गठनात्मक अराजकताले पार्टीलाई एक ढिक्का हुन, एकजुट भएर अगाडि बढ्न दिँदैन। त्यसकारण यसलाई हामीले परास्त गर्नै पर्छ र जबजको मार्गदर्शनमा समाजवादको आधार निर्माण गर्न हामी अगाडि बढ्नुपर्छ। यसले मात्रै हामीलाई समाज परिवर्तनको बाटोमा अगाडि लगाउँछ। हाम्रो पार्टी के का लागि? हाम्रो पार्टी हामीले ठुलो पार्टी बनाउन, ठुलो पार्टी देखाउनका लागि हो र हाम्रो पार्टी देशको परिवर्तन गर्नका लागि हो, जनताको जीवनमा परिवर्तन ल्याउनका लागि हो, यस देशबाट गरिबी हटाउनका लागि हो, अशिक्षा हटाउनका लागि हो, पछौटेपन हटाउनका लागि हो पार्टी। नत्र भने यो जलगैँडाको ज्यान जस्तो ठुलो मात्रै हुने हो र। यो काम काजी पार्टी हो, देश र जनताको सेवक पार्टी हो र सेवकको हिसाबले नै हामीले देश र जनताका निम्ति काम गर्छौँ। र हामीलाई ठुलो हैसियत किन चाहियो, ठुलो पार्टी किन चाहियो? यसकारण कि देश बनाउनु छ हामीले। देश बनाउनका लागि हामीलाई ठुलो पार्टी चाहियो। हामी तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान किन गर्दछौँ, आग्रह किन गर्दछौँ? हामीलाई समर्थन दिनुहोस्, हामीलाई साथ दिनुहोस्, हामीलाई भोट दिनुहोस्। हामी किन भन्छौँ उहाँहरूलाई? यसकारण कि हामी बाहेक उहाँहरूको दुःख कष्ट हर्ने अर्को कोही छैन, गरिबी हटाइदिने कोही छैन, अशिक्षा हटाउने कोही छैन, पछौटेपन हटाउने कोही छैन, उहाँलाई समृद्धि दिने कोही छैन हामी बाहेक। प्रमाण त हामीले 100 दिनमा के काम गर्यौँ भनेर देखाएका थियौँ। एक महिनामा के काम गर्यौँ भनेर मैले सरकार बनेको एक महिनामा सम्बोधन गर्दा एक महिनामा के काम गर्यौँ हामीले भनेर देखाएका थियौँ। अहिले 2.5 महिनामा सरकार पनि बन्दैन। देखिहाल्नुहोस्। आफ्ना निम्ति, आफ्ना निम्ति, आफ्ना निम्ति हामीले भूमिहीन गरिब सुकुम्बासीहरूका लागि जे काम गर्ने भन्यौँ, आयोग बनायौँ, सबै कुरा भइसक्यो। ठिक्क अब धनी पूर्जा दिने, जमिनको समस्या समाधान गर्ने बाटोमा लाग्ने बेलामा हो, त्यति बेला आयोग भङ्ग भयो। हामी सरकारबाट हट्यौँ, सुकुम्बासीका सपना खेर गए। हामी सरकारबाट बाहिरियौँ, भूमिहीनका सपना बाहिरिए। हामी सरकारबाट हट्यौँ, सबै कुरा हट्यो। हामी भनिराखेका थियौँ यस वर्ष सन् 2021 भित्र मेलम्चीको बाटो बनाएर हेडिङ त्यो हेड सफा गरेर पानी हामी जनवरी 1 तारिकसम्ममा काठमाडौँमा झार्छौँ भनेर हामीले भनेका थियौँ। उनीहरू सरकारमा आउने बित्तिकै वैशाखमा भने। म दावा साथ भन्छु, वैशाखमा यिनीहरूले पानी झार्न कुनै हालतमा पनि सम्भव छैन, कुनै हालतमा। काम नगरी यसै कुनै टुनामुनाले आउँछ त्यो पानी? बाटो बनाउनु परेन, बाटो बनाएर अनि त्यहाँ सफा गर्नु परेन हेडरेस्टहरू सबै खोइ। त्यस कारण यो बन्नेवाला छैन। सम्भवतः 15 महिनापछि चुनावपछि नेकपा एमालेको सरकार आउँछ, त्यसपछि यो काम थाल्ला, त्यसपछि यता थालिनेवाला छैन। म अहिलेको सरकारले सुन्ने गरी भन्न चाहन्छु, अहिलेको सरकारले सुनोस्, ठिक छ, वैशाखभित्र काठमाडौँमा पानी झारेर देखाओस्। आफैले भनेको कुरा उसले नापेर जोखेर भनेको कुरा उसले देखाओस्। वैशाखसम्ममा काठमाडौँमा पानी झारेर देखाओस्। तर म उहाँहरूलाई इख छ भने देखाउन, कमसेकम देखाउन त भन्नुहोस्, यो प्रतिपक्षलाई त मेख मार्ने गरी गोदावरीमा गएर केपी ओलीले यस्तो बोलेको थियो, सक्दैन सरकारले भनेको थियो, यी झार्यौँ पानी भनुन् कमसेकम। त्यति त गर्यौ भनेर मैले भन्नु परोस् न कमसेकम। तर त्यो पर्नेवाला छैन। मैले त्यस बेला फेरि भाषण गर्नेछु वैशाखमा। वैशाखमा पानी झार्दैनन् भनेको झारेनन्, यिनीहरूले सक्दैनन्, फेरि दोहोऱ्याउनेछु मैले, त्यही हुनेछ। अब अहिलेको सरकार मैले धेरै केही भनिरहनु पर्दैन, बेहाल अवस्थाको छ। नेपालको आकाशमा विदेशी हेलिकप्टर घुम्यो भन्छन्, हो कि होइन भन्न पनि सक्दैन। हो भने हो भने हुन्थ्यो, होइन भने होइन भने हुन्छ नि त। हो कि होइन? अहिलेसम्म पनि चुप्प छ, हो कि होइन? तुइन काटेर मान्छे झराएर मराइन्छ एउटा नेपाली, नबोल है भनेर पत्रकारलाई सर्कुलर गर्छ, नबोल। छानबिन समिति बनाउँछ, त्यसले भन्छ यस्तो दुर्घटना भएकै हो, यसरी तुइन काटिएकै हो। त्यो लुकाउन उनलाई आयतवा हुन्छ, त्यो रिपोर्ट लुकाउन। दक्षिणतिर फर्किएर बोल्न पनि सक्दैन, उही उनीहरूसँगै भन्ने त कुरा छोडिदिउँ, दक्षिणतिर फर्केर बोल्न पनि सक्दैन। आफ्नो नागरिकका लागि, आफ्नो देशको हक अधिकारका लागि, आफूले न्याय पाउनका लागिसम्म बोल्न सक्दैन भने कस्तो सरकार होला, कस्तो सरकार होला? अरूलाई अरूको धन्दा, यो सरकारलाई खानाको धन्दा, यसको ध्यान अन्त छैन। अब आगामी दिनका हाम्रा कार्यभारहरू मैले अघि नै भने, नेपाली जनताले बुझ्ने भाषामा हाम्रा कार्यभारहरू, हामीले अब स्थानीय तहको निर्वाचन जित्नै पर्नेछ, स्थानीय तहको निर्वाचन जित्नै पर्नेछ। सङ्घीय र प्रदेश तहका निर्वाचन जित्न पर्नेछ र त्यहाँ हाम्रो अत्यधिक सफलता हामीले प्राप्त गर्नुपर्नेछ। धेरै सकेसम्म सबै प्रदेश सरकार र केन्द्रीय सरकारमा हामीले फेरि हामीले आफ्नो वर्चस्व जमाउनु पर्नेछ। बहुमतको सङ्घीय सरकार, केन्द्रीय सरकार एमालेको बहुमतको सुदृढ सरकार बनाउनु पर्नेछ। यो किन गर्नुपर्नेछ भने देशको विकास गर्नुपर्नेछ, देश बनाउनु पर्नेछ, गरिबी हटाउनु पर्नेछ, कृषिको आधुनिकीकरण गर्नुपर्नेछ, पर्यटन ध्वस्त भएको छ, पर्यटनलाई माथि उठाउनु पर्नेछ, उद्योगहरू स्थापना गर्दै हामीले विभिन्न ठाउँमा औद्योगिक क्षेत्रहरू निर्माण गरेका छौँ, ती औद्योगिक क्षेत्रहरूमा उद्योगहरू स्थापना गर्नुपर्नेछ, हाम्रो आफ्नो पुँजी अधिकतम परिचालन गर्नुपर्नेछ, हाम्रा जनतालाई शिक्षा र सिप उपलब्ध गराएर उत्पादनमूलक, रोजगारीमूलक र उत्पादकत्व वृद्धि गराउनु पर्नेछ। र हाम्रो देशलाई हामीले सिफारिस गराएका छौँ अल्पविकसितबाट विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने भनेर सिफारिस गराएका छौँ, त्यसलाई सहज ढङ्गले स्तरोन्नति हुने ठाउँमा पुर्याउनु परेको छ। र हामीले दिगो विकास लक्ष्य 2030 भित्र, सन् 2030 भित्र दिगो विकास लक्ष्य हामीले भेट्नुपर्नेछ। त्यसभित्र थुप्रै कुराहरू, 17वटा लक्ष्यहरू, दिगो विकास लक्ष्यभित्र, दिगो विकास एउटा गोल हो, एउटा उद्देश्य हो, एउटा गन्तव्य हो। त्यसभित्र 17वटा मूल लक्ष्यहरू र 169वटा उपलक्ष्यहरू छन्, सहयोगी लक्ष्यहरू छन्। ती उपलक्ष्यहरू समेत हामीले प्राप्त गर्नुपर्नेछ। यो भनेको शिक्षाको क्षेत्र, स्वास्थ्यको क्षेत्र, उद्योगको क्षेत्र, व्यापारको क्षेत्र, मानव विकास सूचकाङ्कका अनेक क्षेत्रहरू, सामाजिक जागरणका क्षेत्र, महिला उत्थानका क्षेत्र, पछाडि परेको समुदायलाई अगाडि ल्याउने क्षेत्र, यी सबै कार्यभारहरू हाम्रा अगाडि छन्। त्यसकारण यी कार्यभारहरूलाई ध्यानमा राखेर हामी अगाडि बढ्नुपर्नेछ। तदनुसार नै आदरणीय कमरेडहरू, यहाँहरूले दिनुभएका सुझावहरूलाई मनन गरिएको छ। अहिले मैले भनेका कुराहरूमा पनि यहाँहरूले भनेका कुराहरू मनन गरेको स्पष्ट हुन्छ र त्यसै गरेर सङ्गठनात्मक प्रस्तावको सम्बन्धमा कमरेड महासचिवले जुन कुराहरू ब्रिफिङ गर्नुभएको छ त्यसले पनि त्यसलाई प्रकट गरेको छ र त्यसै गरेर विधान सम्बन्धी प्रश्नमा सङ्गठन विभाग प्रमुख उपमहासचिवजीले जुन विश्लेषणहरू र निष्कर्षहरू सुनाउनु भएको छ तपाईँहरूलाई, त्यसले पनि स्पष्ट पारेको छ। त्यसकारण यी कुराहरूलाई समावेश गरेर नै हामी अन्तिम रूपमा दस्तावेजहरू प्रकाशित गर्नेछौँ र मङ्सिर 10, 11, 12 गते तय गरिएको दशौं राष्ट्रिय महाधिवेशन त्यसतर्फ अगाडि बढ्नेछौँ। यसबीचमा हामीले अब विभिन्न अधिवेशनहरू, विभिन्न तहका अधिवेशनहरू गर्नुपर्नेछ र जिल्ला अधिवेशनहरू पनि विलम्ब गर्नु जरुरी छैन, किनभने अब जिल्ला अधिवेशन विलम्ब गर्यो भने स्थानीय तहको निर्वाचनलाई प्रतिकूल असर पार्न सक्दछ। त्यसकारण अधिवेशनहरू अब विलम्ब नगरिकन सबै अधिवेशन तयार गरेर सङ्गठनात्मक रूपले हामी चुस्त दुरुस्त एकताबद्ध स्पष्ट भएर आफ्ना अब कुन कुन तहले के के काम गरेर कुन कुन तह जित्नुपर्ने हो, कसरी जित्नुपर्ने हो, ती कुराहरू तय गरेर उम्मेद्वार छनौटका कामहरूदेखि लिएर अनेक कुराहरू, प्रतिस्पर्धीहरूसँगको प्रतिस्पर्धाको ढाँचा काँचा कस्तो हुन्छ त्यसलाई हेरेर हामी अगाडि बढ्नुपर्नेछ। हामी सुनिरहेका छौँ अहिले नेकपा एमालेका विरुद्धको आक्रमण भर्खरै हिजो मात्रै पनि 2 दिन अगाडि पनि हामी सुनिरहेका थियौँ। अब उहिले 64को जस्तै जसरी हुन्छ कब्जा गरेर जे गरेर मतपत्र च्यातेर हुन्छ कि बत्ती निभाएर हुन्छ कि जित्नु पर्यो भनेर कतिपय भनिराखेका थिए। हामीले मतपत्र च्यात्न दिने स्थिति बनाउनु हुँदैन, मतपत्र च्यात्नलाई रोक्न पर्दछ। हामीले बत्ती निभाउने कुरा बन्द गराउनु पर्दछ, वैकल्पिक व्यवस्था गर्नुपर्दछ। कहीँ पनि हामी अन्यायका अगाडि झुक्दैनौँ, अन्याय गर्दैनौँ, अन्यायका अगाडि झुक्दैनौँ, धाँधली गर्दैनौँ, धाँधलीका अगाडि झुक्दैनौँ। कहीँ पनि हामी गुन्डागर्दी गर्दैनौँ। गुन्डागर्दी कसैले गरेर जित्छु भन्ने ठान्छ भने त्यो कल्पना नगरे हुन्छ भन्ने कुरा बताइदिन चाहन्छु। त्यसको तयारी नेकपा एमाले गर्नेछ सबै ठाउँमा। यी कामहरूमा जुट्न अब यसभन्दा पछाडि हामी अगाडि जानुपर्नेछ। म उत्साहपूर्ण ढङ्गले छलफलमा सहभागिताका लागि र सुझावहरूका लागि फेरि एकपल्ट सबै कमरेडहरूमा हार्दिक धन्यवाद भन्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
त्यसपछि कमलले नै राख्नुहुन्छ कि म एकमुष्ट पारित गर्न भन्नुभयो एउटा, त्यसपछि यो भयो अनि समसामयिक प्रस्ताव।
यसको सभापति नि, यसको सभापति अब कसलाई बनाउने?